गौमुखी गाउँपालिकाको सम्पूर्ण मत परिणाम सार्वजनिक भइसकेको छ। सम्पूर्ण मत परिणाम सार्वजनिक भइसकेपछि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सातैवटा वडामा क कसले जित्न सफल हुनुभयो सम्पूर्ण विवरण यस प्रकार रहेको छ। गाउँपालिका अध्यक्ष। गाउँपालिका अध्यक्षमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका विष्णुकुमार गिरीले पुनः विजय हासिल गर्नुभएको छ। उहाँले 3649 मत प्राप्त गरी विजय हासिल गर्न सफल हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी जुमानसिंह घर्ती छेत्रीले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट 2687 मत प्राप्त गर्नुभएको थियो। गाउँपालिका उपाध्यक्ष। गाउँपालिका उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट उम्मेदवार बन्नुभएका महावीर राणा मगरले विजय हासिल गर्न सफल हुनुभएको छ। उहाँले 4346 मत प्राप्त गरी विजय हासिल गर्न सफल हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट उम्मेदवार बन्नुभएका ज्ञानु केसीले 2856 मत प्राप्त गर्न सफल हुनुभएको थियो। वडा नम्बर 1 वडा अध्यक्ष। नेपाली काङ्ग्रेसका उम्मेदवार दिलबहादुर थापाले 526 मत ल्याएर वडा नम्बर 1 का वडा अध्यक्षमा विजय हुन सफल हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका फानबहादुर थापाले 494 मत लिन सफल हुनुभएको छ। वडा नम्बर 2 वडा अध्यक्ष। वडा नम्बर 2 मा नेपाली काङ्ग्रेसकै दोरबहादुर राणा मगर पुनः निर्वाचित हुन सफल हुनुभएको छ। उहाँले 663 मत ल्याएर पुनः वडा नम्बर 2 को वडा अध्यक्षमा निर्वाचित हुन सफल हुनुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेदवार सीताराम थापा मगरले 464 मत ल्याएर पछाइरहनु भएको थियो। वडा नम्बर 3 को वडा अध्यक्ष। वडा नम्बर 3 को वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेदवार जङ्गबहादुर पुन मगर 667 मत ल्याएर पुनः निर्वाचित हुन सफल हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्रका उम्मेदवार लोकबहादुर बुढा मगर आकाशले 481 मत ल्याएर उहाँलाई निकटतम प्रतिद्वन्द्वीको रूपमा पछ्याइरहनु भएको थियो। लोकबहादुर बुढा मगर स्वतन्त्रका उम्मेदवार हुनुहुन्थ्यो। वडा नम्बर 4 को वडा अध्यक्ष। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट उम्मेदवार बन्नुभएका धनीराम चुनारले 754 मत ल्याएर वडा नम्बर 4 को वडा अध्यक्ष बन्न सफल हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी कृष्ण प्रसाद जैसी 709 मत ल्याएर उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा रहन सफल हुनुभयो। वडा नम्बर 5 को वडा अध्यक्ष। राष्ट्रिय जनमोर्चाको तर्फबाट उम्मेदवार बन्नुभएका वरुण मल्लले 534 मत ल्याएर वडा नम्बर 5 को वडा अध्यक्षको रूपमा विजय हुन सफल हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका हुमबहादुर केसीले 329 मत ल्याएर उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा रहन सफल हुनुभयो। हुमबहादुर केसी पुनः दोस्रो कार्यकालको लागि निर्वाचित हुन असफल हुनुभयो। वडा नम्बर 6 को वडा अध्यक्ष। नेकपा माओवादी केन्द्रका तर्फबाट उम्मेदवार बन्नुभएका चन्द्रबहादुर खत्रीले 479 मत ल्याएर वडा नम्बर 6 को वडा अध्यक्षमा विजय हुन सफल हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका तर्फबाट उम्मेदवार बन्नुभएका मोहन पुन मगरले 466 मत ल्याएर निकटतम प्रतिद्वन्द्वीको रूपमा रहन सफल हुनुभयो। वडा नम्बर 7 को वडा अध्यक्ष। वडा नम्बर 7 को वडा अध्यक्षको रूपमा नेकपा एमालेका तर्फबाट उम्मेदवार बन्नुभएका कमल पुरीले 583 मत ल्याएर वडा नम्बर 7 को वडा अध्यक्षको रूपमा रहन सफल हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेदवार श्यामलाल पुरीले 365 मत ल्याएर पुनः दोस्रो कार्यकालको लागि उहाँ पनि निर्वाचित हुन सक्नु भएन र निकटतम प्रतिद्वन्द्वीको भूमिका निभाउन सफल हुनुभयो।